नमस्ते, मेरो युट्युब च्यानल नेपाली कथा संग्रहमा जोडिनुभएका सम्पूर्ण मित्रहरूमा आज पनि मैले फेरि एउटा नयाँ कथा लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आउनुहोस् आजको कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ डाहिले दिदि। एका देशमा दुईजना पति पत्नी बस्थे। तिनीहरूको खेतीपाती प्रशस्त थियो। दुईजनालाई खाइपी गरेर पनि प्रशस्त मात्रामा अनाज बढी हुन जान्थ्यो। सबै किसिमले ती दुई पति पत्नी सम्पन्न थिए, तर सम्पत्तिको हकवाला भने कोही थिएनन्। सन्तानको लालचाले दुवैजनाले तीर्थ, व्रत, दान, धर्म आदि खुबै गरे, तर पनि सन्तान भएन। सन्तान नभए तापनि उनीहरूले आफूले गर्नुपर्ने नियमलाई भने भङ्ग हुने काम गरेनन्। सदा तीर्थ व्रत गरी नै रहे। तीर्थ व्रतको प्रभावले केही वर्षपछि उनीहरूको एउटी छोरी जन्मी। सन्तानको मुखै देख्न नपाएको बखतमा छोरीको जन्ममा उनीहरू साह्रै खुसी भए, तर छोराको जन्म जति खुसी चाहिँ उनीहरू हुन सकेनन्। उनीहरूलाई स्वर्गको ढोका खोल्नका लागि छोराको चाहना थियो। उनीहरूकी छोरी दिन प्रतिदिन बढ्दै गइरहेकी थिइन्। छोरीको जन्म भएको 10-12 वर्ष भए तापनि ती पति पत्नीले छोराको मुख भने देख्न पाएनन्। उनीहरूमा दिनरात छोरा पाउने आश भने कहिल्यै टुटेन। एक दिनको कुरा हो, कुरै कुरामा उनीहरूले ज्योतिषहरूलाई बोलाएर आफ्नो चिना देखाए। चिना हेरिसकेपछि ज्योतिषीहरूले भने, हामीहरूले भनेको कुरा पत्याउनुहुन्छ र गर्नुहुन्छ भने मात्र हामी सत्य कुरा भन्छौँ, नत्र भन्दैनौँ। ज्योतिषीहरूका यस्तो कुरा सुनिसकेपछि दुवै बुढाबुढीले मान्छौँ भनी मन्जुरी दिए। त्यसपछि ज्योतिषीहरूले भने, हेर्नुहोस्, तपाईहरूको दुवैजनाको कुण्डलीमा यही देखिन्छ कि तपाईहरूको आफ्नो कन्याको विवाह भइसकेपछि मात्र तपाईहरूलाई पुत्र लाभ हुन्छ। त्यसैले सबैभन्दा पहिले तपाईहरूले आफ्नो छोरीको विवाह गरिदिनुहोस्। ज्योतिषीहरूको यस्तो कुरा सुनिसकेपछि ती दुवै पति पत्नी ज्यादै खुसी भए। केही महिनापछि उनीहरूले एउटा असल केटा छानेर छोरीको कन्यादान गरे। ज्योतिषीहरूले भने झैँ उनीहरूलाई पुत्र लाभ पनि भयो। उनीहरूले त्यो बच्चाको नाम मोहन राखे। यसपल्ट भने ती दुवै पति पत्नीको खुसीको सीमा रहेन। छोरा जन्मेको उपलक्ष्यमा उनीहरूले धुमधामसँग गाउँलेहरूलाई बोलाएर भोज पनि गरे। गाउँलेहरूले पनि भोज खाइसकेपछि त्यो सानो बालक मोहनलाई आशीर्वाद दिँदै आफ्नो घरतिर लागे। भनिन्छ नि, भावीले लेखेको केही गरी पनि टाढिँदैन। त्यो बालकले आमा बाबुको माया ममता धेरै दिनसम्म पाउन सकेन। कालगति अनुसार आमा बाबु बुढाबुढी भइसकेकोले उनीहरूको मृत्यु भयो। आमा बाबुको मृत्यु हुँदा मोहन 5 वर्षको मात्र थियो। बालक मोहनको त्यो बेला साह्रै बेलीबाठ भयो। सबै गाउँलेहरूले ती दुवै पति पत्नीको मरणमा अत्यन्त शोक मनाए। बाबु आमाको संस्कारपछि मोहन गाउँको मुखियाको लालन पालनमा रहन गयो। उता छोरी चाहिँ पनि आमा बाबुको स्वर्गवास भएको समाचार पाएपछि रुँदै कराउँदै माइती आइपुगिन् र गाउँलेहरूको अगाडि आफ्नो भाइको लालन पालन आफै गर्छु भनेर आफूसँगै लान खोजिन्। गाउँलेहरूले पनि साखै दिदीले भाइको लालन पालन गर्छु लैजान्छु भन्दा हुन्न भन्ने कुरो पनि भएन। त्यसपछि मोहन आफ्नो दिदी भिनाजुको घरमा रहन बस्न लाग्यो। दिदी भिनाजुको घरमा मोहनले केही महिनासम्म त राम्रै सुख पायो। एक दिन दिदी भिनाजुको सल्लाह भयो। उनीहरूको आँखा मोहनको सम्पत्तिमाथि गाडिए। उनीहरू हर बखत सम्पत्ति के गरेर हासिल गर्न सकिन्छ भन्ने कुराको फिराकमा रहे। उनीहरूले किसिम किसिमको उपायहरू सोच्न थाले। एक दिनको कुरा हो, मोहनलाई आफ्नो आमा बाबुसँग भेट्नलाई चौपट्टै मन लागेछ। उनले आफ्नो दिदीलाई सोध्यो, दिदी, हाम्रो आमा बुवा कहाँ हुनुहुन्छ, तपाईलाई थाहा छ? दिदी चाहिँले पनि चेपारे पार्दै भने, हाम्रा आमा बाबु त पोखरीमा हुनुहुन्छ, के तिमीलाई आमा बाबुसँग भेट्ने इच्छा लागेको छ? उता मोहनलाई भने धेरै पहिलेदेखि नै बाबु आमालाई भेट्न मन लागेकोले उनले तुरुन्तै भेट्ने मनसुबा गरेर भन्यो, तपाई पुर्याइदिन सक्नुहुन्छ भने मलाई पुर्याइदिनुहोस् न, मलाई बा आमासँग भेट्न जानु छ। पापी मन भएकी दिदीले मोहनलाई नजिकैको पोखरीमा लगे अनि भने, भाइ, यो पोखरीको बीचमा ठूलो कालीदह छ, त्यसैको किनारमा माली गाईको थान छ, त्यहाँ हाम्रा आमा बाबु बस्नुहुन्छ। त्यसपछि केटाकेटी बुद्धि भएको मोहनले सोध्यो, दिदी त्यहाँ खेत पनि छ कि? दिदी चाहिँले जवाफ दिए, त्यहाँ थुप्रै खेतबारी र गाई बाख्राहरू छन्, त्यसैमा खनजोत गरेर बाआमा खाइपिए गरी बस्नु भएको छ। यति कुरा सुनिसकेपछि मोहनको बाल मस्तिष्कमा विश्वासको गहिरो छाप पस्यो। अनि मोहनले भन्यो, हेर्नुहोस् दिदी, मलाई त्यहाँ पुर्याइदिनुहोस्। त्यसपछि दुवैजना बाटो लागे। भाइको कुरा सुनेर दिदी चाहिँ मनमा नै खुसी भइन्। पोखरी नजिकै पुगेपछि दिदी चाहिँले भन्न लागि, ऐया कस्तो पेट दुखिरहेको छ मेरो, म यो पोखरीको डिलमा बसिरहन्छु, तिमी यो पोखरीको डिलबाट बिस्तारै ओर्लेर जाऊ है। अज्ञानी मोहन पनि दिदी चाहिँको कुरा पत्याएर खुसी हुँदै पानीमा पस्यो। घुँडा घुँडासम्म पानी आउँदा त मोहन फिक्री नै नलिकन पोखरीको बीचतर्फ बढ्न लाग्यो। पानी कम्मर कम्मरसम्म आइसकेपछि मोहनले दिदी चाहिँलाई भन्यो, कम्मर कम्मर पानी दिदी छैन कालीदह मालीगाईको थान। यस्तो कुरा सुनिसकेपछि दिदी चाहिँले मोहन आत्तिएला कि भनेर जोस दिलाउँदै भने, झन पर झन पर जाऊ मेरो भाइ, त्यही होला कालीदह मालीगाईको थान। आफ्नो दिदीको यस्तो कुरा सुनेर मोहन बडो साहसपूर्वक पानीभित्र हिलिँदै गयो। आखिरमा घाँटी घाँटी पानी पुगेपछि कालीदह र मालीगाईको थान मोहनले देखेन। अनि पोखरी डिलमा बसेकी दिदीलाई मोहनले भन्यो, चिउडी चिउडी पानी दिदी छैन दिदी कालीदह मालीगाईको थान। त्यसपछि दिदी चाहिँ भाइ फर्केर आउला कि भन्ने डरले जोस बढाउँदै भन्न लागि, झन पर झन पर जाऊ मेरो भाइ, त्यही होला कालीदह मालीगाईको थान। दिदी चाहिँको कुरा पत्याएर भाइ चाहिँ झन अगाडि बढ्दै गयो। उसलाई आफ्नो बाबुआमा कहिले भेट होला जस्तो भइरहेको थियो। पानीको वास्तै नगरी मोहन अगाडि बढ्दा बढ्दै मोहन पानीभित्र डुब्न पुग्यो। पहिलो पटक त उसले पानीमा निकै धैर्यपूर्वक आफूलाई बचायो, तर पौडी खेल्न नजानेकोले गर्दा उनले घुटु घुटु पानी पिउन थाले र चुर्लुम्म डुबे। यता दिदी चाहिँको भने खुसीले भुइँमा खुट्टै रहेन। बालक भाइको श्री सम्पत्ति खान पाए भनेर उनी घरतिर उफ्रिँदै गए। घरमा पुगेर आफ्नो लोग्नेलाई भएभरको सबै कुरा सुनाए। लोग्ने चाहिँ पनि साह्रै खुसी भयो। त्यसपछि साँझ हुन्जेल त दुवै लोग्ने स्वास्नी चुपचाप बसे। तर जब साँझ झमक्क हुन लाग्यो, उनीहरू ओल्लो घर पल्लो घरमा गएर मोहन आएको छ कि भनेर खोज खबर गर्न थाले। खोज खबर गरिसकेपछि दुवै लोग्ने स्वास्नी आँगनमा बसेर डाको छोडेर रुन लागे। एकैछिनमा सबै छरछिमेकीहरू आँगनमा ओहिरिए। सबैजनाले के भयो कसो भयो भनेर सोध्न थाले। त्यसपछि दिदी चाहिँ रुँदै कराउँदै भन्न थाले, मेरो भाइ मोहन कता गयो कता, आमा बाबुको एकमात्र चिनु भएको भाइ पनि हरायो, अब म कसरी बाँच्ने, यो दुनियाँमा मेरो भन्नु को नै रह्यो र। स्वास्नी चाहिँको सिकोमा लागेर लोग्ने पनि कल्पी कल्पी रुन थाले। मोहन यसरी अलप भएकोमा सबै गाउँलेहरू माया देखाउँदै चुकचुकाउन थाले र थकथक गर्न थाले। मोहन डुबेको एक हप्ता जतिसम्म त दुवै लोग्ने स्वास्नीको आँखाबाट बनावटी आँसु झरेको झरे भयो। त्यसपछि दिदी चाहिँ माइती गएर मुखियालाई भेटेर भाइको श्री सम्पत्ति आफ्नो नाममा गराए। उता मोहन डुबेको 7 दिन भएपछि पोखरीको बीचमा एउटा बाँसको झाङ उम्रियो। बाँसले दिन प्रतिदिन आफ्नो हाँगाहरू फैलाउन थाले। उता भाइको श्री सम्पत्ति खान पाएर राम्ररी सुखपूर्वक जीवन बित्ला भनी जो दिदीले विचार गरेकी थिए त्यो धेरै दिन टिक्न सकेन। केही महिनासम्म त उसलाई पनि लोग्नेले राम्रै गरिरहेको थियो, तर बस्दा ओढल्दा बसेको जगल्डेको नसा भने जस्तो लोग्नेले ऊमाथि सौता हालिदियो। दैवले उसलाई राम्रै सजाय दिए। यसै रीतले आफ्नो सम्पत्तिबाट पनि विमुख भएर उनी दिनरात आँसु खसालेर बस्न थाले। घरमा पनि उसको भाउ मालिकनीको नभएर नोकर्नीको जस्तो थियो। एक दिनको कुरा हो, उनी ढिकीमा चामल कुटिरहेको बेलामा उसको कानमा भाइले भनेको सुन्यो, कम्मर कम्मर पानी दिदी। यो आवाजले गर्दा उनी डराए। उनको कान झन ठाडो ठाडो हुन लाग्यो। त्यो स्वर भने झन नजिक नजिक आइरहेको थियो। ऊ अतालिएर भुइँमा पछारेर मूर्छा परे।
तर उसलाई मूर्छाबाट बिउझाउन भने कोही थिएनन्। बरु उसलाई त्यही भाइको आवाजले बिउझायो। उसले उठेर हेर्दा त एउटा मुरली बेच्ने मान्छे आँगनमा उभिरहेको देख्यो। मुरलीवालाले झुन्डाएको मुरलीबाट त्यो आवाज आफै निस्किरहेको थियो। मुरलीको यस्तो चमत्कार देखेर दिदी चाहिँ जिल्ल परे। त्यसपछि उनले पनि एउटा मुरली किनेर त्यसको साटो केही धान दिएर मुरली बेच्ने मान्छे पनि खुसी भएर त्यहाँबाट गयो। धान कुटिसकेपछि दिदी चाहिँले त्यस मुरलीलाई आफ्नो सिरानी मुनि राखी। आधा रात भएपछि त्यस मुरलीबाट उही कुराहरू सुनिन लागेको देखेर दिदी चाहिँले एकोहोरो भएर भन्न लागे, भाइ तिमी कहाँ छौ? मलाई माफ गर, मैले जानिन, मेरो मूर्खाइले गर्दा तिम्रो सर्वनाश गरे अनि आफू पनि दुःखको भुमरीमा डुबे। यस्तै प्रकारको विलाप गरिरहेको बेलामा एक्कासी वायु बोले झैँ गरी तकिया मुनिबाट मुरली बोल्यो, दिदी तिमीलाई मुरली भएर बोलाएकोमा अचम्म लाग्ला, तर तिमी अचम्म नमानिकन मेरो कुरा सुन। म पोखरीमा डुबेपछि बाँस भएर उम्रिए। मैले बाआमालाई त भेटिन, तर त्यसको केही दिनपछि पोखरीको पानी सुक्दै गयो। एक दिन मुरली बेचेर जीविका उपार्जन गर्ने मान्छे आएर पानी खान थाल्यो। त्यसै बेलामा म उम्रिएको देखेर मेरो हाँगाबिका काटेर लगे मेरो मुरली बनायो। म अरू मुरली भन्दा बेग्लै किसिमको भए। मलाई बजाउनका लागि कसैले मुखमा राख्न पर्दैन थियो, म आफै बज्थे। मेरो यसै गुणका कारण त्यस मुरली बेच्ने मान्छेका मुरलीहरू सबै चाँडै बिके। मैले यसरी बोलेको तिमीलाई खोज्नकै लागि हो। भाइको यस्तो कुरा सुनिसकेपछि दिदीले रुँदै रुँदै भन्न लागे, भाइ तिमीसँग मेरो भेट हुन सक्ला कि नसक्ला? यदि भेट हुन सक्छ भने कसरी, कुनै उपाय बताऊ। दिदी चाहिँको यस्तो कुरा सुनिसकेपछि भाइ चाहिँले भन्छ, दिदी तिमी जस्तो डाइलेसँग के गर्न भेट गर्नु? आमा बाबु पछिको नातामा तिमी एउटै थियौ। तिम्रो लागि मै भाइ, मै बाबु, मै आमा सबै थोक मै थिए। तिमीलाई लोभ नै लागेको थियो भने मसँग मागेको भए भइहाल्थ्यो नि। तिमी मेरो लागि दिदी, आमा जे भने पनि सबै थियौ। तिमीले मलाई मारेर धन सम्पत्ति खान खोजेर के पायौ? म बाँच्न सक्छु तापनि उपाय चाहिँ भन्दिन। तिमीसँग साह्रै चित्त दुखेको छ। भाइको यस्तो कुरा सुनिसकेपछि दिदी चाहिँको मुटु छिया छिया भयो। ऊ रुँदै कराउँदै भित्तामा आफ्नो टाउको बजान लागे। आफूले गरेको खराब कामको उनलाई पछुतो लाग्न थाल्यो। दिदी चाहिँको कोठाबाट फतफताएको र रोएको आवाज सुनेर उनको लोग्ने र सौत दौडेर आए। तर ऊ चाहिँ आफ्नै धुनमा रोए कराई गरिरहेकी थिए। आखिर उसबाट लोग्ने चाहिँले कुनै जवाफ नपाएपछि उसलाई त्यही अवस्थामा छोडेर उनीहरू आफ्नो कोठातिर लागे। यसरी रोई कराई गरेको धेरै बेर भइसकेपछि दिदी चाहिँले फेरि भन्न लागे, भाइ तिमीले मेरो पुरानो अपराधलाई क्षमा गर, मलाई पीर र दुःखको भुमरीमा यसरी नगाड। त्यसपछि भाइ चाहिँले दिदी चाहिँको यस्तो बिलाउन सुनेपछि भन्न लाग्यो, दिदी तिम्रो गल्ती तिमीले स्वीकार गर्यौ, ज्यादै खुसी लाग्दो कुरा हो। तर एकपल्ट गल्ती गरेको मान्छेले फेरि फेरि गर्दछ। त्यसैले यदि तिमीले पुरा बाचा गर्छौ भने म तिमीलाई उपाय बताउँछु, नत्र बताउन्न। भाइको यस्तो कुरा सुनेर दिदीले फेरि भने, भाइ अब म जीवनभर यस्तो नचाहिँदो काम गर्ने छैन। मेरो भुललाई अज्ञानता सम्झेर मलाई माफ गर। म बाचा गर्छु, अबदेखि म मेरो जिन्दगीमा म यस्तो खराब काम कहिल्यै गर्ने छैन। दिदीको कुरा सुनेर मनमा अलिकति सन्तोष लिँदै भाइ चाहिँले भन्यो, लौ त त्यसो भए म भन्छु सुन। तिमी पोखरीमा सरासर जाऊ र त्यहाँ उम्रेको बाँस मध्ये सबैभन्दा अर्को बाँस जुन छ त्यसको जरा बिस्तारै खन। दुई हात जति खनिसकेपछि एउटा सेतो कुखुराको फूल जस्तो तिमीले भेटाउनेछौ। त्यो फूललाई घरमा लिएर आउनु। घरमा आइसकेपछि त्यसलाई गोबरले लिपेर त्यसलाई धुनामा राख्नु र त्यसमा सुनपानी छर्कनु। सुनपानी छर्किसकेपछि एउटा चोखो ओढ्नीले राम्रोसँग छोपिदिनु र ढोका लाएर बाहिर पर्खिबस्नु। त्यसपछि म जब बिउजिन्छु म तिमीलाई बोलाउनेछु, अनि मात्र तिमी कोठाभित्र आउनु।
तर यो कुरा तिमीले कसैले थाहा नपाउने गरी गर्नुपर्छ। भाइ चाहिँको यस्तो कुरा सुनिसकेपछि दिदी चाहिँ चौपट्टि खुसी भइन्। उसलाई कहिले रात सकिएला र पोखरीमा जान पाएला जस्तो हुन लाग्यो। अन्तत जसो तसो गरेर रात बित्यो। झिसमिसे बिहानी मात्र के भएको थियो, दिदी चाहिँ हातमा कोदाली लिएर पोखरीतिर दौडिन थाले। पोखरीमा पुगेपछि भाइले भने जस्तै गरेर खन्न थाले। नभन्दै एक दुई हात खनिसकेपछि फूल जस्तो सेतो उसले पाए र त्यसलाई उनले घरमा ल्याई भाइले भनेको सबै विधि पुर्याएर ढोका लाएर कुरेर बसे। त्यसको केही समयमा नै दिदी र भाइको भेट भयो। त्यसपछि मोहनले आफ्नो दिदी सहित लिएर पञ्चायत भएको ठाउँमा लिएर गयो र भएभरको सबै कुरा भन्यो। पछि पञ्चायतका भलाद्मीहरूसहित उनीहरू मोहनको भिनाजुको घरमा आइपुगेर मोहनको भिनाजुलाई समेत समातिए। पञ्चायतको फैसला बमोजिम भिनाजुलाई दण्ड र जरिवाना भयो। जरिवाना स्वरूप भिनाजुको सारा सम्पत्ति मोहनले पायो अनि दिदी चाहिँले भने माफी पाए। त्यस दिनदेखि मोहन र उसकी दिदी आफ्नै पुरानै घर गएर सुख साथ बस्न थाले। यो थियो आजको कथा। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई यस्तै नेपाली कथाहरू सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। साथै मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। धन्यवाद।